सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
ए राजाको टाउको
डलर त छ नि फेरि 25 पैसा र 50 पैसा।
यहाँ पनि छ है त। हेलो साथीहरू, स्वागत छ मनिषा डिकेटी भ्लगमा। नयाँ दिन सँगसँगै नयाँ भ्लगको चाहिँ सुरु भइसकेको छ साथीहरू। अनि तिहार लागिरहेको छ आज चाहिँ कुकुर तिहार सँगसँगै लक्ष्मी पूजा पनि रहेको रहेछ है। अनि थाहा थिएन नि त मलाई त, अनि बिहान टक्कसँगले उठेँ है। अनि म त मेरो काममा हिँड्नु लागिरहेको थिएँ नि, मम्मीले पो आज घर लिप्नु पर्ने लक्ष्मी पुज्नु पर्ने भन्नुभयो। अनि सो होइन भोलि मात्र हो लक्ष्मी पूजा भनेको, अनि फेरि पात्र यसो हेरेको त आज रहेछ। अनि टक्कसँगले घर सर लिप्ला परेँ होइन। अनि सो मैले के के गरेँ आजको दिन होइन, त्यो सब भिडियोमा हुने नै छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि भिडियोलाई हेरिसकेर चाहिँ लाइक गर्नु नबिर्सिनु होला, अनि कमेन्ट पनि मिठो मिठो गरिदिनु होला है। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके,
को को मेरो गाडीमा? को को मेरो गाडीमा आउँछ? ट्याक्सी।
म आउँछु।
किन गर्दैछु? Taxi taxi.
लाग्यो है लाग्यो साथीहरू, दाउरामा लाग्यो फेरि पनि फुपाजीसँग होइन। अनि फुपाजीले हिजो ढाल्नु भएको उत्तिस भने आएछ चिलाउनेको रुख हाँगाहरू झार्नु भइरहेछ, तर निकै ठुल्ठुलो छ त्यो चिरिवरी ल्याउने हो, छिटो छिटो गएर छिटो ल्याउने भनेर फुपाजी चाहिँ अघि 10:30 बजीतिर आउनुभएको। तर मैले चाहिँ तरकारी पकाएकै थिइनँ, खाना भाइले भर्खर बसिरहेको थियो। अनि सो तरकारी पकाइवरी खाएर हिँड्दैछु है म चाहिँ। अब बञ्चरो जिन्दाबाद हो होइन। लु हेर्नु होला, हामीले 2 दिन ओसारेको दाउरा है। यतापट्टिको चाहिँ यो चिरपट चाहिँ आज ल्याएको हो मैले, तर यो चाहिँ काँचो काँचो छ है आज। अनि ठुल्ठुलो दाउरा पनि देख्नुभएको छ। यो ठुल्ठुलो दाउरा चाहिँ हिजो मैले ल्याएको र अलिअलि आज पनि ल्याएको छु। अनि यता सानो दाउरा चाहिँ हिजो मम्मीले र मैले अलिअलि भेला पारेको हो है। रोटी पोल्ने दाउरा टक्कसँगले भेला भइरहेछ है। अब दाउरादेखि आइरहेको छु अनि ओभर पसिनै पसिना भएर आइरहेको थिएँ। अनि कस्तो अहिले त नुहाउँ भनेको कस्तो जाडोले सिरिङ चिसो भइरहेछ है। त्यही माथि अब बेलुका भएपछि टाउको धोएँ भने त मेरो टाउको फुट्ला जत्तिकै दुख्छ क्या। अब के गर्नु, बेलुका लक्ष्मी पूजा पुज्नु पर्ने छ। अनि सो आज नुहाइ धुवाइ गर्नु त परिगयो है। अब ननुहाइकन लक्ष्मी पुज्नु त भएन नि त नि। सो म चाहिँ अब नुहाउने हो गाइज। नुहाइसक्यो है साथीहरू, ओभर जाडो भयो। जाडो भयो भन्दैमा फेरि ननुहाइ बस्नु नि भएन होइन। त्यही पनि आज लक्ष्मी पूजाको दिन टक्कसँगले अब फुल टिप्नु जाने। के थियो हौ यस्तो उडो त हौ भुस पिठो। अब म चाहिँ उता कता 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 गाई फुल छ है, त्यो गाई फुल यो एउटा ढोकामा चाहिँ लाउनुको लागि टिप्ने हो। छोरी छोरी आऊ ल, फुल टिप्नु जाने होइन? जाने कि नजाने? लौ छिटो छिटो। हामी यहीँ गएको लिन लाने हो साथीहरू है। यही ढोकामा झुन्डाइदिने हो। यहाँ त ढकमक्क फुलेछ। हौ माउसु छिटो जाऊँ। हामी चाहिँ फुल टिपेर आइसक्यौँ है साथीहरू। टक्क लाएर यसरी यही फुल भयो भने टाङ्दिने हो अब होइन। रातभरि सक्न आँटिसक्यो।
3 गते सोमबार गाई तिहारे औँसी लक्ष्मी पूजा हामी पुज्न सुरु गर्दछौँ।
हामी चाहिँ माला उन्दैछौँ गाइस है।
हेलो, भिडियो पुरा हेर्नुहोस् है भन्।
यस्तै भए पनि कसरी अरे बाउ, कसरी अरे?
आज 2000 मिति 2082 साल कार्तिक 3 गते सोमबार लक्ष्मी पूजा यसरी पुज्दैछौँ भन्नु। हेर्नुहोस् सबैजनाले सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कतिको राम्रो हुँदैछ।
यहाँ चाहिँ बसेर हाँस्ने मात्र हो। हाम्रो घरको चट्ट खतरा छ। मेरो छोरीले हाई गर्नु छोडेन। राति उँधी माला उन्नु परेछ गाइस है। दिउँसो चाहिँ जङ्गल जानु परेछ, गलेर भुसुक्कै भइरहेछ।
होइन, अनि तेरो आमा आउन आँट्ले चाहिँ हामी आयौँ भनिसकेको छ
मामु यहाँ कति राम्रो थियो है।
अनि माथिल्लो आँपको बोट आइपुगिरहेको थियौँ नि त त्यतिखेर। अनि हिँड्नु सके त मरिजाउँ।
मैले यसरी लगाएको।
आउँदा आउँदै भोक लागेर म त
मामु यसरी पो लगाउने अनि यसरी उयो मामु
अनि धारी पनि त ओइको बाजे जतिकै भदैनी पनि सन्की होला त, अनि के छ नि?
होइन उस्तै उस्तै हो हिजोकै जस्तो।
यसरी बन्द गर्नु न पागल मामु, यसरी बन्द गर्ने अनि चिप्किहाल्छ नि।
अनि आज काँचो दाउरा हो नि त,
काँचो त किन काट्नु?
माथिको नि काँचो छ भनेर तल गएको, तलको नि कटमेरो छ फुपाजु भनेको तलै तम्सेर कुद्नु भयो।
हेलो गाइस,
अनि गएको
अब भयो क्या मामु, भयो। कति भिडियो बनाउनुहुन्छ?
कटमेरै म त अझ यो टुप्पा टुप्पा ल्याएको, फुपाजुले त झन् फेर्छ
भयो अब मामु, भयो भयो मामु, भयो भयो मामु, भयो क्या मामु,
सकि म त।
भाइ।
भयो मामु।
बाख्रा घाँस हालेको,
मेरो छोरीले हो मलाई त भिडियो नि बनाउनु दिँदैन हौ, के साह्रो हो।
बाख्रा बाख्रा।
ल है साथीहरू, हामीले चाहिँ फुल पनि झुन्डायौँ है, अनि झिलिमिली पनि झुन्डाइसकेको छौँ। यस्तो तरिकाले
राम्रो, राम्रो।
केही नभए नि यति नै भए पनि गर्यो। कस्तो भयो अरे?
होइन, अझहरूले त नि झिलिमिलीहरू नै लगाउनु छैन।
हो
किन?
राम्रो, अब कतिखेर निकाल्ने रङ्गोली
भइहाल्यो त नि त्यति भए।
अझै उयो नि
सानो म पनि बनाउँदैन।
हेर न तिमी चाहिँ।
त्यसो नजान्छु नि। सबकै स्कुलमा पढ्नुहुन्छ।
दुईजनाको कलर ल,
हस्
सबैको कलर सक्यो भने ल। भन्छ मामा झुलेर आउनु हुँदैछ।
है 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 उता त
हात समाउन, हात समाउन।
यहाँ राख्ने। अब यो पनि
पोहोरको जस्तै गुटुटु कुद।
लु, अब पाइला सार त
मम्मी कति धेरै चिनी लागेछ।
तर मलाई
अलिकति लाएको।
ल रातो त
कस्तो भयो छोरी?
राम्रो।
राम्रो भयो पूजा? अनि दुईतिरको टिका देखाउ न त तिम्रो चाहिँ, यसो फर्का न अर्कोतिर। मेरो छोरीको रहर चाहिँ है तिनतिर तिन चुला टिका। एकछिन न त।
एकछिन धितो पिठो बनाइदियो।
राजाको टाउको लाख लाखमा बिक्छ भनेर राखेको। पोहोरको साल पनि मैले पूजा गरेको, लक्ष्मी पूजाको दिन, यसपालि नि पूजा गरेको, परारको साल पनि पूजा गरेको। तर के भन्दो रहेछ, परारको साल पनि पूजा गरेको, तरारको साल पनि पूजा गरेको, पोहोर पनि पूजा गरेको। यसचोटि पूजा गर्ने बेलामा चाहिँ मुसाले सबै धन भित्राइदिएछ। 2-3 लाखमा बिक्छ भनेर राखेको चिज होइन, ती सबै थियो नि हामीसँग राजाको टाउको। ए राजाको टाउको
डलर त छ नि फेरि, 25 पैसा र 50 पैसा
यहाँ पनि छ है त। कति हाँस्नु, म त हाँसेरै मर्छु होला नि। हे भगवान,
डलर त छ नि फेरि।
यो डलर फेरि टन्नै छ, के गर्नु छ र? हामीसँग त हजार हजारको नोट त छैन कि, यस्तै हो पैसा हामीसँग त। जिन्दगीको गोरेटोमा पूजा गर्नुपर्छ। ल मेरो छोरीलाई हतार परिगएको छ फेरि। हाम्रो यहाँ तालामा चाहिँ उयो छैन होइन, अनि पुरै लाएर के के छ हाम्रो धान छ, मकै छ, अनि त्यही भएर चाहिँ फलफुल चाहिँ राखिएन त फेरि। त्यही भएर चाहिँ हाम्रो ताला अलिक उयो छ है, के भन्छ अब घुइँचो छ। अनि अस्ति दसैँमा लिपेको मात्र, अहिले त लिपिएन। धान कहिले उयो गरिराख्नु है, हटाइराख्नु। धान सार्दा सार्दा म त मर्नु जस्तो हुन्छ नि। मेरो छोरी बाउली नाटिसक्यो है गाइस। फलफुल चाहिँ नराखिकन पूजा गर्दै रहेछु।
कस्तो मुसो चाहिँ छिरो त।
यस्तै छ है हामी गरिब दुखीको लक्ष्मी पूजा चाहिँ। हाम्रो रहर मात्र मेटाएको है, राम्रो त गर्न सकिँदैन अरूले जस्तो। खै त हो। अब एकछिन पर्ख न त, म त्यहीँ आउँछु। ल ल ल। हाम्रो लक्ष्मी पूजा चाहिँ होइन पुजिसकेको अवस्था हो गाइस। अनि टक्क लाएर अब चाहिँ म तल झर्ने हो है।
आयो आयो पूजा, आयो आयो पूजा, पूजा आयो, हातमा टिकी लाए, गलामा पनि लाए।
के हो?
लु हाम्रो चाहिँ बाहिर अघि नै गरेको पूजा होइन, अनि अघि गरेर पनि माथि जाँदा जाँदै चाहिँ सकेको पूजा। अनि यहाँको चाहिँ दियोको तेलै सकिने बेला भइसक्यो। नानी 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 बम आम्बो कहाँ उड त नि, हो नउडा हो है। अब चाहिँ हाम्रो सकिसकेको छ पूजा है साथीहरू। ह्याप्पी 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 दिवाली है सबैजनालाई, ह्याप्पी दिवाली भन,
Happy Diwali.
All friend भन्ने।
Okay.
छोड न अलिकति।
लु भन त तपाईँ नि।
के थियो ह्याप्पी बर्थडे तिहार। बमले न सक्यो।
मेरो छोरीको पाइला। लु भयो भयो, अघि नै हिँडिसक्यो, हिँड्नै नजानेर दलफल पारेर के। अब होइन पूजा सक्यो है। अनि अरू त के भन्नु छ र, अब सुत्ने हो, स्लिपिङ अन the bed गर्ने हो है। गुन्द्री बजारमा अब घुम्ने हो ड्याङ्गै लाएर है, कहाँ कहाँ घुम्ने हो थाहा छैन भरै। सो बाई बाई साथीहरू, मेरो भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला कृपया।
यो पनि दियो नि।
लु तिमी पनि भन त, हुइ हुइ गर त। मेरो छोरी चाहिँ मै जस्तो छ क्या होइन। सो बाई बाई गर छोरी। लु ऊ ऊ ऊ आम्मा हातैमा पड्कायो भनेको यसले त। लु बाई बाई गर छोरी यता।
Bye bye. Ow, ow.
आउ आउ बाई।